नै भाइरल, पछिल्लो समयमा एकदमै भाइरल बन्नुभएको, जसलाई तपाईँले युट्युबहरूमा धेरै देख्नु भएको छ, धेरै नै रुचाउनु भएको छ, धेरै नै माया गर्नु भएको छ, जसले गोमाको भिडियो धेरै हेर्न चाहनुहुन्छ। गोमाको घरमा आएका छौँ हामी। गोमासँग रमाइलो कुराकानी गर्नेछौँ, सँगसँगै गोमाको गीत पनि तपाईँलाई सुनाउनेछौँ। स्वागत छ गोमाजी।
हजुर नमस्कार, धन्यवाद।
के छ हालखबर गोमाको?
हजुर सबै ठिकै छ।
पछिल्लो समयमा निकै भाइरल बनिदिनु भयो नि,
त्यो त सब दर्शकहरूले बनाइदिनु भयो नि, त्यही हो।
कस्तो लाग्छ निकै भाइरल भइरहँदाखेरि, धेरै दर्शकहरूले चिनिरहँदाखेरि, गोमाको गीतलाई मन पराइरहँदाखेरि?
खुसी लाग्छ, सबैको माया पाउँदा खुसी नै छु।
एकदमै सुरुमा यतिखेर तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि अन्य कुरालाई जोडौँला।
हस्।
त्यो माइक अलिकति माथि लिनु है।
छुन पनि मायालु डरायो, ऐना हेर्ने जगरै हरायो, खेतमा बोके झार, ए खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, मोया सलल, खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, मोया सलल। त्यति न्याय दिएर गाउन सक्दिनँ यो गीतलाई, तैपनि दर्शकहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशामा छु।
एकदमै मिठो गीत गाउनुभयो, सायद राम्रो नगाउने भएको दर्शकहरूले रुचाउनु हुन्थेन होला, मन पराउनु हुन्थेन होला नि। अहिले यो पछिल्लो समयमा चाहिँ के गरिराख्नु भएको छ विशेष गरी?
खासै त म केही नै गर्दिनँ, अब घरकै धन्दामा व्यस्त हुन्छु। अहिले समयभरि अलिकति पत्रकार भाइहरू आउनु भएको छ, अलि त्यस्तैमा बिजी छु भनौँ।
एकदमै पछिल्लो समयमा गोमा भाइरल बनिसकेपछि इन्टरभ्यूको लागि धेरै मिडियाबाट आउनुहुन्छ, अलि बिजी नै हुनुहुन्छ होला है।
हजुर
अनि अहिले त भाइरल बनिसक्नु भएको छ, धेरैले चिन्नुहुन्छ, धेरैले रुचाउनु भएको छ होइन?
हजुर।
यो अहिलेको जीवन र जुन अहिले भाइरल भइसकेको जीवन र भाइरल हुनुभन्दा पहिलाको जीवनमा के फरक पाउनुभयो?
फरक त यति मात्रै हो, पहिलाको गोमा अब को गोमा हो भन्ने अब चिन्नुहुन्न थियो, अब अहिले भने यसको आवाज रहेछ, यो रहेछ गोमा ओली भनेर चिन्नुहुन्छ दर्शकहरूले।
कहिले सोच्नु भएको थियो यसरी भाइरल बन्छ होला, धेरै दर्शकहरूले मलाई चिन्नुहुन्छ होला, माया गर्नुहुन्छ होला भनेर?
फरक त्यही नै हो। थिएन, मैले त्यस्तो सोचेकै थिएन।
नसोचेको कुरा भइदियो।
हजुर।
थोरै तपाईँको फ्यामिलीतिर पनि जानु, घरमा को को हुनुहुन्छ?
घरमा त अहिले मेरो दुईवटा छोरा अनि सासु आमा गाउँ जानुभएको छ, अनि मेरो श्रीमान हुनुहुन्छ, आउँदै हुनुहुन्छ आज।
एकदमै आज आउँदै हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
हजुर। अहिले बाटैमा हुनुहुन्छ, गाडीमा।
ए भनेपछि नेपाल बाहिर हुनुहुन्थ्यो, नेपालमा आइसक्नु भएको छ, अहिले घरमा आउँदै हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ श्रीमानले गीत गाइरहँदाखेरि, यसरी भाइरल बनिरहँदाखेरि?
अब सपोर्ट दिनुभएको छ उहाँले नै, साथ सपोर्ट दिएर त अब यहाँसम्म पुग्यो।
अनि तपाईँको छोराहरू दुई भाइ हुनुहुन्छ भन्नुभयो होइन, के भन्नुहुन्छ छोराहरूले मम्मीको भिडियो हेर्दाखेरि, तपाईँको गीत सुन्दाखेरि?
हजुर। मम्मी राम्रो गाउनुहुन्छ हाम्रो मम्मीले, स्कुलमा पनि सरहरूले म्यामहरूले बाबुको मम्मीले त गाउनु हुँदो रहेछ भनेर हामीलाई भन्नुहुन्छ, क्लासमा पनि भनेर भन्छ। त्यही हो।
निकै नै मम्मी भाइरल भइरहँदाखेरि छोराहरूलाई पनि राम्रो भएको छ।
हजुर।
फेरि पनि यतिखेर अर्को गीत पनि सुन्छौँ।
हस् हुन्छ, पुरानै गीत सुनाउन चाहन्छु। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। हजुर।
एकदमै मिठो गीत गाउनुहुन्छ, बच्चा हुँदा पनि गाउनुहुन्थ्यो होला नि है?
हजुर, बच्चा त्यही 4-5 क्लासमा पढ्ने बेलामा गाउँथेँ।
जो सानैदेखि गीत गाउनुहुन्थ्यो, अहिले चाहिँ निकै नै भाइरल बनिसक्नु भएको छ गीत गाइरहँदाखेरि होइन। यस्तो मिठो गीत गाउँदै गर्दाखेरि सानोमा अलि बच्चा हुँदाखेरि होइन, कुनै कार्यक्रमहरूमा भाग लिएको, कुनै प्रतियोगिताहरूमा भाग लिएको त्यस्तो कुनै छिन छ?
स्कुल पढ्दाखेरि ल्याउँथेँ, शुक्रबारको कार्यक्रम हुन्थ्यो स्कुलहरूमा, अनि त्यति बेलामा भाग ल्याउँथेँ।
एकदमै स्कुलहरूमा पनि गीत गाउनुहुन्थ्यो। गीत गाउँदाखेरि के भन्नुहुन्थ्यो साथीहरूले?
साथीहरूले मन पराइदिनुहुन्थ्यो, रुचाइदिनुहुन्थ्यो, राम्रो गाउँछु गोमा भन्नुहुन्थ्यो, त्यही त अनि।
जे होस् गीत राम्रो गाउँछौ भन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो है।
हजुर,
लेकिन अहिले स्कुल पढ्दाखेरिका साथीहरू भेटिनुहुन्छ कहिलेकाहीँ?
भेटिनुहुन्छ उता माइतीतिर। अब त कोही कता कोही कता हुनुहुन्छ, कोही सँगै पढेको साथीहरू कतै कोरिया जापानतिर हुनुहुन्छ, अरू केटी साथीको बिहे भएर आफ्नो आफ्नो घर सम्हाल्ने, यही त। अनि कहिलेकाहीँ त्यही चाडपर्वमा भेट हुन्छ साथीहरूसँग।
अहिले निकै भाइरल बन्नु भएको छ नि गोमा, थाहा छ साथीहरूलाई?
हजुर, बधाई छ गोमा भनेर म्यासेज गर्नु हुन्छ।
के एकदम बधाई छ भनेर राम्रो होस् भन्नुहुन्छ है।
हजुर,
बिहे गरिसक्नुभयो तपाईँले? बिहे गरेको चाहिँ कति भयो?
बिहे भएको त अहिले 12 वर्ष भयो।
बिहे गरेको 12 वर्ष भइसक्यो, तर पनि अहिले भाइरल बनिराख्नु भएको छ। गीत त पहिलेबाटै गाउनुहुन्थ्यो, अहिले पछिल्लो समयमा आएर भाइरल बन्ने तपाईँको इच्छा चाहना हो या अहिले आएर समयले नै गर्दा तपाईँ भाइरल बन्नुभयो? कसरी भाइरल बन्नु पुग्नुभयो?
एउटा संयोग भनौँ, इच्छा चाहना भन्दा पनि अब संयोग नै त्यस्तै त्यस्तै पऱ्यो भनौँ। अब भाइहरू त्यस्तै आउनुभएको थियो, एउटा गीत लिएर जानुभएको थियो, अब दर्शकहरूले सबैले मन पराइदिनु भयो, रुचाइदिनु भयो, अनि त्यसरी नै हजुरहरू पनि अब सुनेर देखेर यहाँसम्म आउनुभयो, त्यही हो।
एकदमै हामी पनि पछिल्लो समयमा गोमाको भिडियोहरू मिडियामा एकदमै आइरहँदाखेरि, गोमाको भिडियोको माग दर्शकहरूले धेरै माग गरिरहँदाखेरि हामी पनि गोमालाई भेटौँ, गोमाको अझ प्रतिभालाई अझ माथि पुऱ्याउँ भन्ने हिसाबले यहाँसम्म आयौँ है। यतिखेर फेरि पनि अर्को गीत सुन्छौँ।
हजुर। हे पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे क्यारे, मैले मात्रै चाहेर भइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै सम्झेर भइन नि। हजुर,
एकदमै निकै मिठो गीत गाउनुहुन्छ र त दर्शकहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ होइन। जुन सानो बच्चा हुँदाखेरि गीत गाउनुहुन्थ्यो त्यो बेलाको तपाईँको ठुलो भएर के बन्छु, के गरौँला भन्ने सोच थियो?
त्यति बेलामा त गीत गाउने बेलामा गायिका बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अब यस्तै त हो नि, समय परिस्थितिले सोचे जस्तो कहाँ हुन्छ र जीवनमा।
एकदमै सानो हुँदाखेरि गीत गाइरहँदाखेरि गायिका बन्छु अलि ठुलो भएपछि भन्ने थियो होइन।
हजुर,
अनि बिहे पनि भइसक्यो, थोरै बिहेतिर पनि जाउन, बिहे कसरी हुन पुग्यो? तपाईँ सानो हुँदाखेरि चाहिँ गायिका बन्ने सोच थियो, बिहे नगरेर तपाईँ गायिका पनि बन्न सक्नुहुन्थ्यो चाहेको भए होइन, तर गायिका नबनेर बिहे गर्न पुग्नुभयो र पनि अहिले चाहिँ तपाईँको इच्छा पुरा हुन्छ होला सायद, किनभने अहिले निकै नै दर्शकहरूले रुचाइराख्नु भएको छ। बिहे कसरी हुन पुग्यो?
लभ म्यारेज हो।
ल
लभ म्यारेज हो भनेपछि घरबाट बिहे गरिदिनु भयो, त्यसले गर्दा सपनाको गोमाको सपना
हजुर, लभ म्यारेज हो।
लभ म्यारेज हो भन्नुहोस् न कुरो यहाँनिर।
लभमा अलि पछि सुन्न म आसाम बिहा गरेन
सर।
खोइ त तपाईँले खिचे
भर्री हो क्या,
भरि हो ल ल ल जाउँ।
कहाँ भन्नु त्यो
बिहे नगरे पनि लभ त पारे होला भाइ।
तपाईँकोबाट खिच्नु, तपाईँकोबाट खिच्नु क्या?
भर्खर भर्ने क्या,
बिग्रियो नि यहाँनिर, न त कति काट्नु पर्थेन क्या।
होइन मिलाएको छ।
होइन काट्नु पर्छ।
काट्न पर्छ अलिअलि।
त्यो भाइरल अलिक कम भन्नुहोस् है सर ल।
यहीँ नि यस्तो हाँसे पनि जानु।
अहिले अलिक खतरा खतरा क्वेसन सोध्नु न, अलिक भाइरल भाइरल होला कि।
कसो कसो भन्नु न, मलाई छैन। कसो भाइरल भन्नु न त, कसो कसो यो सोध्नु भन्नु न अहिले।
अहिले
अहिले जे सोचेर मान्छे राम्रो छ, अझ कडक कडा
कडा कडा त मैले जवाब दिन नि सक्दिनँ।
कडा कडा कस्तो कुन विषयमा त्यो भन्नु न।
एक गीतसँग
मलाई केही थाहा भएन, म धेरै अनभिज्ञ छु।
ल भइहाल्छ क्या, 7 मिनट 8 मिनट भइहाल्छ।
ल ल।
कहाँ गएको थिएँ? एकदमै लभ म्यारिज भयो तपाईँको। लभ परिरहँदाखेरि गीत सङ्गीतको यात्रालाई भुलेर आफूले माया गरेको मान्छेसम्म पुग्नुभयो।
हजुर,
एकदम अहिले बिहे भइसक्यो र पनि सपोर्ट गरिराख्नु भएको छ श्रीमानले, त्यसै गरी सासू पनि हुनुहुन्छ भन्नुभयो होइन, के भन्नुहुन्छ सासूले?
हजुर, सासू पनि खुसी हुनुहुन्छ।
तर धेरैको चाहिँ हुन्छ नि घरको बुहारीले यसरी गीत गाइरहँदाखेरि घर समाजले नराम्रो भन्ने, छरछिमेकीहरूले नराम्रो भन्ने, तेरो बुहारीले यस्तो गर्यो ऊ गर्यो भन्ने कुरा काट्ने हुन्छ नि त, के छ तपाईँको घर समाजमा?
अहिले पहिला त यस्तो इन्टरभ्यू दिँदाखेरि किन हो, कसैले के भन्लान् कसैले के भन्लान् भन्नुहुन्थ्यो। अनि पछि उता भिडियो आइसकेपछि हेर्नु भएर सबै राम्रो, सबैले राम्रो भने सुनेर पनि त्यस्तो केही नै भन्नुहुन्न, ठिक छ, राम्रो गर, राम्रो बाटोमा लाग्नु राम्रो हो भन्नुहुन्छ।
एकदमै अहिले चाहिँ सबैले राम्रो हो, राम्रो गर्नुपर्छ, राम्रो भइरह भन्नुहुन्छ।
हजुर
तपाईँ भाइरल बन्ने बेला चाहिँ तपाईँको बुढा विदेशमै हुनुहुन्थ्यो है, के भनिन्थ्यो त्यो बेला?
हजुर। बेला के भन्नुहुन्थ्यो मतलब?
के भन्नु,
भिडियो हेरेर कस्तो के कुरा?
ए बुढाले के भन्नुहुन्थ्यो भने, किन यस्तै राम्रोसँग गर्दै जाऊ, अलिक खुलेर गाऊ, लजाउँछौ धेरै अनि डरा जस्तो गर्छौ भन्नुभएको थियो। पहिलो इन्टरभ्यूमा म डरा पनि थिएँ, अझै पनि मलाई त्यस्तै हुन्छ कि मान्छेहरू आउँदाखेरि कस्तो डर डर जस्तो लाग्छ, अलिकति लाज लाग्छ, त्यति खुलेर गाउन सक्दिनँ कि। अब यो बानी कसरी हटाउने हो आफू पनि त्यस्तो।
फेरि पनि यतिखेर अर्को गीत सुन्छौँ।
हजुर। हे सम्झँदा नि यति मन रुँदैन, यति मन रुँदैन, सोचे जस्तो भेट पनि हुँदैन, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
एकदमै तिम्रो माया दुई दिनको भए पनि मेरो माया जुनीभरिलाई।
हजुर
तपाईँले अलिक पुराना पुराना गीतहरूलाई अलि धेरै गाउनुहुन्छ, अलि धेरै मन पराउनुहुन्छ हो?
हजुर, एकदम मनपर्छ।
यो अहिले पछिल्लो समयमा लोकदोहोरी गीतहरूमा थोरै विकृति आइराखेको छ, त्यसैले तपाईँले पुरानो गीतलाई मात्रै मन पराउनु भएको, नयाँ गीतहरूलाई मन नपराउनु भएको हो, या तपाईँलाई पुरानो गीत मात्रै मनपर्छ, नयाँ गीत चाहिँ मनै पराउनुहुन्न र पुरानो गीत मात्रै गाउनुहुन्छ?
अहिलेको नयाँ गीतहरू पनि एकदमै राम्रो बनिरहेछ। अब त्यस्तो कसैको गीतलाई मैले मन पराइन, राम्रो लाग्दैन म भन्दिनँ। एकदम सबैलाई, सबै कलाकारहरूलाई म हृदयदेखि नै सम्मान गर्छु, मान्छु। सबैको गीतहरू मनपर्छ। अब आफ्नो आफ्नो गाउने तरिका अब फरक हुन्छ कसैको। अनि म त सबै खालको गीतहरू मनपर्छ, विशेष गरी म पुरानो मान्छे भए हुनाले पनि होला पुरानै गीत नै मनपर्छ।
एकदमै सबै खालका गीतहरू मन पराउनुहुन्छ, आधुनिक गीत पनि गाउनुहुन्छ उसो भए?
हजुर, आधुनिक गीत सुन्न एकदमै मनपर्छ, गाउन म
लोकदोहोरी गीत गाउने मान्छेले आधुनिक गीत पनि गाउँछ भन्ने मैले सुनेको हो है। सक्नुहुन्छ भने यतिखेर एक दुई लाइन आधुनिक गीत पनि सुनाउनु।
सक्दिनँ होला, म उनै गरेको छैन, ट्राई नै अहिलेसम्म गाएकै छैन मैले आधुनिक गीत।
हुन्छ हुन्छ,
नगाउने?
अलिकति सुरु गरौँ न, राम्रो भएपछि हामी भन्छ नि, राम्रो भयो भने
ल ल ल।
कुन गीत गाइदिनु त?
आधुनिक अन्जु पन्तको कस्तो
कुन गीत?
मर्छु बरु छटपटीमा गाइदिनु।
मर्छु बरु छटपटी
कस्तो रे पहिलाको कस्तो कस्तो हुन्छ?
मर्छु बरु छटपटीमा।
हस्, म कोसिस गर्छु है। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन म। के अरे पछाडिको टुक्का एकछिन
भयो, भयो, छोडिदिनु। त्यो ऊ नै मिल्दैन क्या, मिल्दैन,
यो नै
मिल्दैन, म जान्दिनँ के।
छोडिदिनु, मिल्दैन, मिल्दैन, छोडिदिनु।
आउँछु भनी निष्ठुरीले भर किन पार्यौ भन्ने मिल्छ कि नै?
तिमीले पराई थाने
म जान्दिनँ कि,
होइन, त्यो नगाउनु त नराम्रो आउँछ गाउनु, छोडिदिनु।
जानु प्लिज, लोकगीतकै उहाँ लोकगीतको रानी हुनु।
हामीले
लोकगीतको रानी।
मलाई आधुनिक गीतै आउँदैन। अनि
हामी कहाँनिर क्वेसन दियो अरे?
सुन्नु पर्यो दिदी।
त्यो आधुनिक गीत जान्नुहुन्छ कि नै भन्ने नि कटाइदिनुहोस् है।
ल, त्यो कटिहाल्छ।
होइन, त्यो सबै
एउटा अरू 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 एक दुईवटा मिठो गीत गाउनु लाउनु न, भइहाल्छ।
निकै नै सबै खालका गीतहरू सुन्नुहुन्छ, तर विशेष गरी तपाईँले गुनगुनाउने भनेको चाहिँ लोकदोहोरी गीत नै हो होइन?
हजुर,
पछिल्लो समयमा एकदमै मनपर्ने गायिका एकजनाको नाम लिनु पर्दा कसलाई लिनुहुन्छ?
म त विष्णु माझीलाई, शान्तिश्री परियार, अहिले सबै राम्रो हुनुहुन्छ।
विष्णु माझीको एउटा गीत गाइदिनुहोस् त्यसो भए।
ओके, विष्णु माझीको हस् हुन्छ।
लाउँछ माया गाइदियो हुन्छ।
अघाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख, भए गाउन, तैपनि अब दर्शकहरूलाई जे जस्तो लाग्छ त्यस्तै।
एकदमै राम्रो गाउनु भएको छ तपाईँले। जे होस् पछिल्लो समयमा पनि पछिल्लो समयका गीतहरूलाई पनि निकै माया गर्नुहुन्छ, गीत गाउनुहुन्छ। अबको भावी योजना चाहिँ के छ? भविष्यमा गएर गायिका नै बन्ने सोच छ या युट्युबमा मात्रै भाइरल बनेर यतिकैमा सीमित हुने विचार के छ तपाईँको?
खै अब भोलिका दिनहरू के हुने हो, कस्तो हुने हो, अब थाहा छैन। भन्न त अब यतिकै भाइरल मात्रै भएर के काम छ र है।
निकै नै पछिल्लो समयमा 2-4 दिन युट्युबमा भाइरल हुने, फेरि 2-4 दिनपछि हराउने निकै भइराखेको छ होइन?
हजुर, हराउने त्यो काम नै छैन। अब सकेसम्म
तपाईँको चाहिँ के छ अब भाइरल भइरहँदाखेरि पछि गएर गीतहरू रेकर्ड गरेर गायिका नै बन्ने सोच हो?
मलाई रेकर्ड गर्ने नै विचार हो, अब खै कस्तो हुन्छ हेर्दै जाउँ।
रेकर्ड गर्ने सोच छ। के छ भविष्यमा गएर पछि गएर होइन कसैले अफर गर्नुभयो भने त तपाईँले आवाज दिनुहुन्छ, त्यो थाहा नै छ।
हजुर,
यदि अफर गर्नु भएन भने तपाईँ आफ्नै लगानीमा पनि एल्बमहरू गर्ने सोच छ या कसैले अफर गरेछ भने चाहिँ गाउने नत्र नगाउने?
अफर गर्नुभयो भने पनि गाउने, अब जहिले आफ्नो क्षमताले भ्याउँछ, जहिले मैले गर्न सक्छु त्यहिलेसम्म मैले एल्बम गर्छु भन्ने विचार छ।
मनपर्ने लोकदोहोरी गायक चाहिँ को तपाईँले?
मलाई कुलेन्द्र दाई मनपर्छ।
कुलेन्द्र विकको अर्को गीत सुनाउनुहोस्।
मलमल परे बनाइमा म किन होइन है, त्यो हल्ला पनि गरेन, ल चुप लाग न। हे अलमल परे बनाइमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, उल्लो हो कि पल्लो बनाइमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, उल्लो हो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, उल्लो हो कि पल्लो। हजुर,
निकै मिठो गीत गाउनुहुन्छ र त हामी पनि तपाईँको माझमा आएका छौँ। हामी लगभग लगभग कुराकानीको अन्तिम समयमा आइसकेका छौँ। यतिखेर हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम मेरो नमस्कार टुङ्न चाहन्छु र मेरो अघिल्लो समयमा एकदमै गीतहरू मन पराइदिनु भएको छ सम्पूर्ण दर्शकहरूले। यो गीतलाई पनि यसरी नै माया गरिदिनु होला। मन।